हाम्रो खाजा आइसकेको छ।
पटक्क मान्यो हो।
तिनजनाको आयो, अब मेरो भाइको र मेरो चाहिँ आउनु बाँकी छ।
कहाँ गएको लक्ष्मी?
जेनी ल किन ग्याले फोटो खिची छ। ल हामी चाहिँ अब हिँडेको है त मणिपुरतिर। ल बाबा हिँड्नुभयो अगाडि। ल हामी चाहिँ अब मणिपुर प्रवेश गर्न लागिराखेको छ। हेलो एभ्रिवान, सम्पूर्णलाई झोरले नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म चाहिँ हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु र आज चाहिँ 2082 साल पुसको 15 गते गुरुङहरूको महान चाड लोसारको सम्पूर्णलाई धेरै धेरै शुभकामना। आज चाहिँ 15 पुसको दिन। सो आज चाहिँ हामी कुरी जाँदैछौँ आमा छोरा। हामी चाहिँ आज बन्दीपुर जाँदैछौँ। यहाँ बन्दीपुर जानको लागि यहाँ रेडी भइसक्नु भएको छ हाम्रो मम्मी। हेलो, टिका पुनि न
टोपी हो।
मम्मी। हेलो, कता जाने आज?
बाबा हिँडिसकेको होला अनि।
ल यता छ सन्जु। ओ सन्जु भाइ यता हेर।
भाइ
यो हेर्दैन र अलि पछि देखाउँछु। हामी जान रेडी भइसक्यो। ल हामी चाहिँ अब हिँडेको है त मणिपुरतिर। ल बाबा हिँड्नुभयो अगाडि। यता माल नगएर भनी जाउँ ढिलो जस्तो भएको। लु भाइ र अनि मम्मी। ल भाइ र मम्मी पनि हिँड्नुभयो। अब म र मेरो बुढो हिँड्ने बाँकी छ। हामी पनि हिँड्छौँ अब। ल भन्नु ल। ल जाऊँ ल। यो कस्तो हो? ल हामी पनि हिँडे, हाम्रो पसल बन्द छ, हामी पनि लागेको। अब 2 बजिसक्यो, हामी केशवटारमा छ अहिलेसम्म। मजाले घुम्यो मम्मी। ओ मम्मी, मरी घुम्यो होइन? त्यो मम्मी यता बिजोग छ साथीहरू, बिजोग। कहाँ के हो नाकु बनी के हो हात बिचरा बिचरा।
बाबाको टायरमा हावा नभएर हावा हाल्दै अहिले चाहिँ।
मिल्यो। हामी चाहिँ बल्ल बल्ल हिँड्यो है यहाँबाट। बिजोग हो। बाबा अगाडि अगाडि, सान्जु र मम्मी त्यहाँ, अनि बिक्री र म यहाँ। ल हामी चाहिँ हिँड्यो। अब चाहिँ के कस्तो हुन्छ अब उतै गएर देखाउँछु है। ओहो, लास्टै जाडो छ फेरि आजको दिन त लास्टै रहेछ साथीहरू। न घाम लाग्नु होइन। बिहान हामी आज बिहान दमौलीबाट आउँदा नि हामी यस्तो बाटो बिराएर हामी यस्तो बिजोग भएको थियो, साइडै नपरेको जस्तो कि। अब चाहिँ हेरौँ के कस्तो हुन्छ, राम्रै होस् होप। हामी चाहिँ हिँड्दैछौँ है साथीहरू, हिँड्दैछौँ। ओहो, त्यताबाट आउँदैछन्। हजुर आउँदैछौँ है दुईजना।
हामी लाइन। आया मम्मी, टाढा।
मलाई दिएन, दिएन।
बल्ल बल्ल टाढा है, बल्ल बल्ल टाढा। ल। मुला दानु। ल, बल्ल बल्ल आइपुग्यो। कुर्बाजी छैन, हामी चाहिँ यता आएको हो। हामी चाहिँ बल्ल बल्ल आइपुग्यो। बाबा कुटो छ? गुट्टु टुटु अब रफ्तार गाएको गुट्टु बाबु। म आइहालेँ। कसरी लगाउँछ? कुन छ मम्मी? ल, म त लिन। हो, हो, हो। हामी चाहिँ कति बजे? ठ्याक्कै 2:30 बजीतिर आइपुग्यो है बन्दीपुर। कुन? ल, अब चाहिँ यहाँबाट हामी जाँदैछौँ। डाले के डाले ल। जाडो माछा नि जाकेट निकालियो भनेको। के हो, सर्ट गएको त।
जाडो जाडो।
के? टोपी ओढ्नु के? टोपी यस्तो गर्नु के? यताको भ्यू यस्तो छ। क्यामेराम्यान पनि पुर्छा थाल्यो फेरि। यस्तो छ यताको माहौल। कसलाई लिनु कि खास?
टुँडिखेल।
टुँडिखेल? टुँडिखेल बे जाने।
टुँडिखेल? के जाने? तिम्रो दाइसँग माग्न हिँड्दै?
घुम्दै। घुम्दै घुम्दै जाने रे के? यता चाहिँ यस्तो रहेछ है। फोटो खिच्ने होइन हौ, त्यहाँ गएर।
मेसेन्जरमा पठाउनु, म हेर्छु। के हेर्ने, के फोटो खिच्ने भनेको तिमीले?
हाम्रो। ए, को न खिची क्या कानको जमा। कसलाई किन क्या फोटो खिची छ क्या यिनीहरू दिनु खिची खालि होइन। अन्त यिनीहरू ताराले दिला। हँ? हो, हाल त। ओ बाबा, जा खेर चले फोटो खिची क्या हाल्यो? यिनी सेती जाउँ, खेर खेर चले त। काँचो टुँडिखेल निक्लियो आउला नि। यता खिचाउ न एउटा दुइटा फोटो गर्ने।
सबै क्यामेरा फुकाउनु थाल्यो, अब जाऊँ मम्मी हामी। जाउँ, जाउँ।
कता जाने? कताडिहरू जाने? यताडि हो? बनाउने हो थाहा र यतै होला नि बनाउने। खै। यता देखेछ पछाडि छ। ल। आउनु, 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 आउनु।
उमा हाल्न।
ओए गाइसहरू।
लाफो मिलेको चारजना अस्ट्रेलियाले त।
यो बाबाको त। ल, हामी चाहिँ यहाँबाट टुँडिखेलतर्फ जाँदैछौँ। प्रोग्राम भयो अरे, त्यता प्रोग्राम छ अरे।
आकाश देखाइदियो।
होइन, यो देखाएको यस्तो। जानु। सिम्पी चनक्क सिम्पी।
यता आकाश देखाइदियो। यस्तो।
जानु। ल, तपाईँले लिनु नि, के ल, नानी।
म त खिच्दिनँ।
ल बाबा, एकछिन खिच्नु न। खिच्नु, खिच्नु, एकछिन खिच्नु।
भिडियो भन्नु।
एकछिन खिचिदिनु।
सुजाताको हेलमेट चाहिँ यहाँनिर आएर पखारेको छ।
र आजको दिन मिलिहा, मिलिहा, तेरो कपाल सपाल।
ए, यता
हँ?
देखिनस्?
के? अहिले नदेखे जस्तो के गरेको हो? रिस उठ्ने। ए, रेड हाउस बन्दीपुर रे। कुटा किन्नु क्या लिएर? यो गीत कस्तो हो? गीत गाउँदैन यहाँ।
ए,
यताको, यता यस्तो रहेछ। यताको आजको ह्याप्पी। यता प्रोग्राम हुन्छ। यताको भ्यू यस्तो रहेछ।
हाम्रो स्वयं भोलिन्टियर साथीहरूले, यहाँ भोलिन्टियर भनेर ब्याज लगाएको मात्रै। हजुर। र यो जति पनि यहाँहरू हुनुहुन्छ, यो साउन्डभन्दा बाहिर यताको यो बोर्डर छाडिदिनुहोस् त। हजुरहरू अलिक पछाडि आइदिनुहोस् त। यो नानी त्यो हात समाउने चेन बनाउनै पर्छ, आमाहरूले बनाउनु भएन हुन्छ, तर अझै पछाडि, अझै पछाडि। यो साउन्ड सिस्टमभन्दा अगाडि हुनु भएन, अझै पछाडि। अझै पछाडि, अझै पछाडि, चेन बनाइदिनुहोस्। देख्नुभयो, 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदै हो भनेर। यो दशकौँ अगाडि हाम्रो माझ, हाम्रो नेपालमा गाउने चाहिँ कलाकार हुनुहुन्थ्यो हाम्रो कल्याण शेरचन, क्षेत्र गुरुङ र त्यसै गरी अर्को पूर्ण नेपालीले गाउनुभएको गीत रहेछ। तर त्योभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ गाइसक्यो। अहिले हामीले नाचिराखेको भर्जनभन्दा अगाडि उहाँहरूले गाउनुभएको रहेछ। अनि त्यो गीतलाई गाउँदाखेरि त्यसको चाहिँ कम्पोजर हुनुहुँदो रहेछ स्वर्गीय गोपाल योन्जन। र त्यही गीतलाई फेरि पुनः गाइएको, त्यसरी पुनः गाइनेमा चाहिँ पर्ने अहिले अर्को गीत चाहिँ त्यही गीतलाई फेरि गाइएको छ हाम्रो राजु परियार लमजुङबाट, त्यसै गरी हाम्रो रामजी खाँड स्याङ्जाबाट र हाम्रो तनहुँकै दुर्गा गुरुङले यसलाई फेरि गाइएको गीत हो। त्यही गीतलाई हामीले आज तपाईँहरूको माझमा उहाँहरूसँग सोधेरै यो गीत चाहिँ हाम्रो प्रस्तुत गर्दैछौँ। यो गीतको सङ्कलक हुनुहुन्छ स्वर्गीय झलकमान गन्धर्व। उहाँले सङ्कलन गरेको गीतलाई पहिला प्रेमध्वज प्रधानले, त्यसपछि हाम्रो चाहिँ कल्याण शेरचनज्यूको चाहिँ समूहले र अहिले पछिल्लो चाहिँ यो पछि आएर हाम्रो राजु परियार, रामजी खाँड र हाम्रो चाहिँ यो दुर्गा गुरुङले गाउनुभएको छ। यो गीतलाई गीत बनाएर हाम्रो सम्पूर्ण नेपालीको माझमा ल्याउने सहयोग गर्ने एउटा परिवार रहेछ। त्योलाई पनि हामी हार्दिक अभिवादन टक्र्याउन चाहन्छौँ। र त्यसै गरी करिब 100 जना विद्यार्थी हामी निर्मल हाई स्कुलबाट आउनुभएको छ। उहाँको प्रधानाध्यापक पनि गणेश बस्नेत पनि यहीँ हुनुहुन्छ र शिक्षक साथीहरूलाई पनि हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। र त्यसै गरी हामीसँग सत्यवती माध्यमिक विद्यालयबाट पनि झन्डै 150 जना विद्यार्थीहरू आउनुभएको छ। शिक्षकहरूसहित उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। र त्यसै गरी भानु मावि बन्दीपुर, वन्दिपुर प्राविधिक शिक्षालय, नोट्रेडेम विद्यालयबाट पनि केही विद्यार्थीहरू आउनुभएको छ। सम्पूर्ण शिक्षक र विद्यार्थीहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। पवित्र माविबाट पनि थुप्रो विद्यार्थीहरू आउनुभएको छ, झन्डै झन्डै 75 जना। उहाँहरूको चाहिँ हेडमास्टर, शिक्षक र विद्यार्थीहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। र त्यसै गरी विष्णु माविबाट पनि विद्यार्थीहरू आउनुभएको छ, उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यति भन्दै अब हामीलाई चाहिँ एकचोटि अभ्यास चाहिन्छ होला। तपाईँहरूले एकचोटि अभ्यास र हाम्रो फाइनल प्रदर्शनी हुनेछ। त्योभन्दा अगाडि कम्तीमा यो अगाडिको क्षेत्रलाई यहाँहरूले चाहिँ खुला राखिदिनु हुन र भोलिन्टियर साथीहरूलाई सहयोग गरिदिनु हुन पनि हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ।
हेर्नुहोस् सिधा, त्यस पछाडि जति नाचे पनि आफ्नो लाइनभन्दा बाहिर नजानुहोस् है। भद्रगोल देख्छ यो ड्रोनले खिच्दाखेरि, माथिबाट हेर्दा यो लाइन एकदम नराम्रो देख्छ। त्यो भए हुनाले अगाडिको मान्छेलाई हेर्नुहोस्, जति उफ्रिनुहोस्, जति इनर्जीले नाच्नुहोस्, तर आफ्नो ठाउँ चाहिँ नछोड्नुहोस्। लाइन।
लाइनमा बस्नु पर्दैन अब। तर अनुशासित भएर है।
परिश्रम गरेर यसलाई निरन्तरता दिनुहुनेछ, यसलाई प्रवर्धन गर्नुहुनेछ भन्ने विश्वास म लगायत हाम्रो
जाऊँ हो, जाऊँ यता जाऊँ। म त सिक्वा खिच्या खिच्या खिच्या
माध्यमबाट भगाउने प्रयास गर्नेछौँ।
ओइ ओइ ओ सान्जु, ता कता हराएको थिइस्? यो त गायबै भएको नि। अब तिमी यता अब खाजा खाएर हामी चाहिँ घरतिर जान लागेको। मान्छे कति हो कति हो। मार बाबा घुर्मी चाहिँ कुर्याल कुर्याल। के हो यी? सिटी भन्नु।
2 घन्टा लाग्नु भयो यार यहाँबाट निस्किँदा। चिसो चिसो बढ्यो, आइस पर्ला जस्तो भएछ है।
यता अलि अलि रहेछ त्यहाँ भन्दा त्यो टाढो भएर धेरै हावा चलेर।
यतातिर अलिक गर्मी नै छ।
बजारी घुम्न जाने हो भूगोल छ।
यही स्टिकै यसलाई त बल्ल पर्यो निर्माया माकुरी जालैमा। अब चाहिँ हामी फाइनली रिटर्न ब्याक भइसकेको छौँ। आज हाम्रो युट्युबरले के खाजा खुलाउँछ जस्तो लाग्छ? के छ आजको खाजाको व्यवस्था के छ क्यामराम्यानलाई?
15 पुस मनाउनु भनेर वन्दिपुर आएको प्रोग्राम भनेर होइन।
हजुर। होइन, क्यामराम्यानलाई खाजाको व्यवस्था के छ? डाइरेक्ट पोइन्टमा जाऊँ न हामी।
अनि त्यसपछि आज चाहिँ मौसम पनि मौसमले नि च्यालेन्ज गर्यो होइन, घाम मिलाएन।
अनि त्यो कुरा होइन कि हामी डाइरेक्ट पोइन्टमा जाऊँ न, क्यामराम्यानलाई खाजाको व्यवस्था के छ भन्ने कुरो।
आज खाजा चाहिँ अब चिसो चिसो मौसम छ कि होइन, अब
हजुर एकदम बुझ्नुभयो जस्तो छ है तपाईँहरूले यहाँ। अनि
चिसोमा अब त्यही हो।
ए कुरो त्यस्तो पो हो।
के खानुहुन्छ?
ल क्यामराम्यानलाई खाजा त खुलाउनु पऱ्यो नि त तपाईँले अब।
त पऱ्यो नि त खेलाउनु है। त्यही त, यति मिहिनेत गरेर क्यामेरा बनाएको छ, भिडियो बनाएको छ, त्यही त।
अनि क्यामराम्यानलाई त खुलाउनु पऱ्यो एकदम मजाले।
त्यो तल्तिर जाने माथि
जाने माथिबाट हो नि
घुम्ने आउनु
बजारै घुम्ने नि आइसकेपछि अब। हजुर
आउनु न त।
मजाको बाटो छ क्या, आउनु आउनु, मजाको बाटो छ ल, आउनुहोस् आउनुहोस्। हजुर टाढैबाट आउनुभएको?
हामी शुक्ल गण्डकी
ए शुक्ला गण्डकीबाट आउनुभएको भनेपछि टिमै आउनुभएको थियो?
नआएको ठाउँ पऱ्यो, कहिले नै आइएन।
एउटा गाडी रिजर्भ गरेर आएको,
ए भनेपछि त रमाइलो रहेछ हजुरहरूको।
एउटा समाज
ए समाजबाट?
भोटेपानी मगर समाज।
ए भोटे पनि मगर दुइटै मिक्स।
हजुर कहाँबाट नि फेरि?
हामी त यहीँ यता केशव टाढै हो।
ए केशव हो, नजिकै दमन नजिक।
हजुर हजुर दमन नजिकै। जाडो त आज बेसरी घामै लागेन नि, त्यही भएर नि हो कि।
आमामामामामामा चिचिरहेको मास्क कहाँ जम्मै।
कोइलीको सोच,
के को फुलको सोच सोच हो?
कोइलीको सोच हुन्छ नि त।
यो त कडाइ हुन्छ नि। हो त्यो सानो झन् एक्लै हिँड्यो। खै कहाँ हो कहाँ हो यो सान्जुले कहाँ हो कहाँ हो भने के खाने हो र यता आएको? वा यहाँबाट पनि दामी देखिँदैछ होइन?
लाप्दै फोटो खिच न यता, फोटो खिच यता लापमा।
ओहो ल यता कसको खिचिदिने हो?
भर्खर कलर लगाएर रहेछ
ल
त्यो त, भर्खर कलर लागेको रहेछ।
लाग्यो ल ल यता हेर्नु। वा यहाँ त दामी देखेर हामी खाजा खान भनेर बसेको। मम्मी यता हेर्नु, यहाँ बाबा हुनुहुन्छ। हेलो बाबा, हेलो। मोबाइल त खतरा रहेछ त, न्यु हो?
नयाँ हो नि, पुरै ब्रान्ड न्यू। क्यामेरा मात्रै 10वटा,
ठिक छ ठिक छ। अर्को खै त
अर्को छैन, फालिदिए।
हो? ओइ सन्जु, यसको पनि न्यु के मोबाइल रहेछ। यसको चाहिँ कपाल खतरा छ है मेरो भाइको। फेरि यहाँ चाहिँ म छु है। यस्तो जाडो छ आमामा, आज खाजा साजा खाएर अनि हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। ल हाम्रो खाजा आइसकेको छ,
पटक्क मान्यो हो।
3 जनाको आयो। अब मेरो भाइको र मेरो चाहिँ आउनु बाँकी छ।
कहाँ गयो खै लक्ष्मी?
जेनी होइन यसको नि हालिदिउँ। बाबाले त तल तल लथ्यो नि त, के गर्ने
छासी देख्न यहाँबाट नछुट्टिने, त्यसो भए यहाँबाट जान्छु म।
आउँदैन।
बिकी खोइ के गर्ने,
यहीँबाट झर्ने जस्तो लाग्छ। के हो नि यो, उताबाट केशवटारको झर्ने हो?
उतापट्टिको हो कि।
घामै लागेन झन्, शीतै शीत छ।
बेनीकोट।
हामी चाहिँ अब राति हुन लागिसक्यो, जान लागेको घरतिर। अब यहाँबाट छुट्टिन पर्छ। मम्मी बाबा भाइ चाहिँ यहाँबाट जान्छ, हामी चाहिँ यताबाट जान लागेको। हामी दाउलीतर्फ, बाबाहरू थिङतर्फ। ऊ असान्जो ल जानु बस्नु नि त तपाईँ चाहिँ यताबाट जानु, मम्मीहरू चाहिँ अब यताबाट जाने हो। ल हिँड्नु खै त्यो बाबा, ओ बाबा ल नु नि, ल बाबाहरू चाहिँ यताबाट जानुहुन्छ। ल नु न मम्मी, ल बस्नु, ल ल ल जानु, हामी जान्छौँ है। ल हामी चाहिँ अब यताबाट जाने हो। ल हामी चाहिँ यताबाट जाँदैछौँ।
छुट्टिन पर्यो, त्यहाँदेखि छुट्टियो हामी। मम्मीहरू ठिनतर्फ जानुभयो भने हामी चाहिँ दमौलीतर्फ, किनकि हामी पनि त्यतै जान्थ्यो होला। मेरो बुढोको भोलि काम छ, त्यही भएर। ल, के हो यस्तो ल ल, अब चाहिँ म दमौली पुगेपछि एकैचोटि देखाउँछु है, के देखाउनु छ र। अब यति नै हुन्छ मेरो भिडियो। 5 बजेको छ, यस्तो छ मौसम, 5 बजेको मौसम यस्तो। सो हामी चाहिँ आइपुगेको, भर्खर घर आइसकेँ। अनि हामी चाहिँ बिहान जाँदाखेरि यहाँबाट चाहिँ ठिन पुगेर आजको दिन चाहिँ लस्टै घाम नि नलागेको होइन, हुस्सीले यस्तो थियो, यति जाडो थियो। मम्मी, बाबा, भाइ, मेरो बुढो, म चाहिँ तल तल चाहिँ बन्दीपुर पुगेर घुमेर आइसकेँ।